गर्दाखेरि मैले भनेको थिएँ बहिनीलाई, तिमी चर्चमा गएको हो, म जान्न, हाम्रो बाजे बजै पालादेखि हामीले गरेको धर्म छोड्नु हुँदैन भन्थ्यो मैले होइन। यो त सत्यको बाटो रहेछ, हामीले असत्यको बाटोमा हिँडिरहेछ। हाम्रो पिता परमेश्वर नचिनेर धेरै हामी गलत गरिरहेछ होइन। अहिले पिता परमेश्वरले मेरो राज्यमा आऊ मेरो सन्तान, तिम्रो उद्धार सुधार हुन्छ भनेर हाम्रो पिता परमेश्वरले चुनेर हाम्रो यो राज्यमा ल्याउनु भयो होइन। त्यो भनेको दुष्ट शैतानले डाक्टरले म भएर त्यसो भने पनि सबै पिता परमेश्वरको राज्यमा आउनु बित्तिकै पिता परमेश्वरले सबै येशू मसीहमा हटाएर एकदम भलसँग पिता परमेश्वरले बनाउनु भयो। यसो पनि हजुरलाई धन्यवाद। पिता परमेश्वर कति महान हुनुहुन्छ हाम्रो पिता परमेश्वर होइन। अरू मान्छेमा असम्भव, हाम्रो पितामा सम्भव छ हाम्रो पिता परमेश्वर। किनभने हाम्रो पिता परमेश्वरले हाम्रो माग्ने नजाने पनि हाम्रो पिता परमेश्वरले दिनुहुन्छ। हाम्रो पिता परमेश्वरले हाम्रो मनको कुरा हजुरले बुझ्नुहुन्छ होइन। पहिला पिता परमेश्वरको राज्यमा जुट्दाखेरि पनि मैले पनि केही पनि माग्नु जाने छैन होइन। बहिनीले प्रार्थना गर्ने भने कसरी प्रार्थना गर्ने भने मैले होइन प्रार्थना गर्ने आएन, पर बुधबार दिन जुटेकोमा यसै बुधबारमा दिन जुटेकोमा अनि अन्य भाषा चाहिँ मैले थोरै थोरै गरेँ अनि प्रार्थना गर्न सकेन। अनि बहिनीले सम्झाउनु भयो प्रार्थना गर्नु दिदी भने मैले माग्न जानेन नि, मैले माग्न जानेन, त्यही पनि हाम्रो पिता परमेश्वरले मेरो मनको कुरा बुझ्नु भएन त बुझ्नु भएन होइन। यसमा पनि हजुरलाई अङ्कित धन्यवाद दिनुहोस्। टाउको दुख्ने समस्या, निन्द्रा नलाग्ने समस्या, कति दिन जसरी सुत्यो त्यसरी उठ्नुपर्ने समस्या थियो मेरो। जुन बेला मैले पिता परमेश्वरको राज्यमा गएँ त्यहाँदेखि पिता परमेश्वर मिठो निन्द्रा पनि दिनुभयो, मिठो निन्द्रा पनि दिनुभयो। टाउको दुख्ने समस्या पनि पिता परमेश्वर हटाइदिनु भयो। खुट्टा दुख्ने समस्या पनि डाक्टरको मुख भएर शैतान बोलेको थियो, खुट्टा हड्डी खिचेर कामै नलाग्ने भइसक्यो भन्थ्यो होइन डाक्टरले। खै त अनि यसमा अब कति भइसक्यो, हाम्रो 6-7 वर्षको सन्तान भइसक्यो ईश्वर सन्तान होइन। अहिलेसम्म पिता परमेश्वरले मजाले हिँड्न सक्ने बनाइदिनु भएको छ, मजाले केही भएको छैन। ईश्वर पिता परमेश्वरले हाम्रो सबै समस्या एकदम हटाएर एकदम भलोसँग हाम्रो पिता परमेश्वर गर्नुभयो। यसमा पनि हजुरलाई अलिकति धन्यवाद। गुरु येशूको नाममा पिता परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान तिमी मागेर थाक्ने छौ, म दिएर कहिल्यै थाक्ने छैन भन्नुहुन्छ होइन। हामी हो मागेर थाक्ने छ, हाम्रो पिता परमेश्वरले कहिले दिएर थाक्ने पनि छैन हाम्रो पिता परमेश्वर। यसमा पनि हजुरलाई अलिकति धन्यवाद। गुरु येशूको नाममा पिता परमेश्वर चिन्न पर्ने रहेछ होइन। सबैमा असम्भव, पितामा सम्भव। हाम्रो पिता परमेश्वर चिन्यो भने सबै काम पनि हुँदो रहेछ, नजान नहुने काम पनि केही छैन, सबै हुन्छ। यसमा पनि हजुरलाई अलिकति धन्यवाद। गुरु मसीह येशूको नाममा हामीले विश्वास गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ, धैर्य गर्नुपर्छ, माग्नुपर्छ। जाने नजाने हाम्रो पिता परमेश्वरसँग माग्ने, हाम्रो पिता परमेश्वरले दिनुहुन्छ होइन। यसमा पनि हजुरलाई अलिकति धन्यवाद। गुरु मसीह येशूको नाममा पिता परमेश्वर भन्नुहुन्छ नि, मेरो सन्तान तिमी उत्साहित भएर हिँड्न सन्तान, तिमी निरुत्साह कहिले नहोस् मेरो सन्तान, किनभने तिम्रो परमेश्वर म हुँ मेरो सन्तान, तिम्रो अङ्गमा तिम्रो सङ्गमा म छु मेरो सन्तान, तिमी उत्साहित भएर हिँड्न, निरुत्साह कहिले नहोस् मेरो सन्तान भनेर हाम्रो पिता परमेश्वरले भनिरहनु भएको छ। हाम्रो पिता परमेश्वरसँग जाने नजाने माग्यो भने हाम्रो पिता परमेश्वरले 100% दिनुहुन्छ होइन र हजुर? दिनुहुन्छ नि। यसो पनि हजुरलाई धन्यवाद। गुरु मसीह येशूको नाममा म त एकदम उत्साहित छु, पिता परमेश्वर चिनेर एकदम उत्साहित छु। हजुर उत्साहित छ छैन? उत्साहित हुनु, पिता परमेश्वरसँग माग्नु, धैर्य गर्नु, पिता परमेश्वर दिनुहुन्छ। हाम्रो पिता परमेश्वर नदिने केही छैन, हाम्रो माग्न नजाने पनि हाम्रो पिता परमेश्वर दिनुहुन्छ। यसमा पनि हजुरलाई अलिकति धन्यवाद। गुरु मसीह येशूको नाममा पिता परमेश्वर पहिला पिता परमेश्वर नचिन्दाखेरि लडिसकेको थियो, ठलो पनि भजनमा पनि भन्नुहुन्छ नि होइन, भजनमा पनि भन्नुहुन्छ नि, लरी लरी थल पनि लरी हिँड्न नसकेर, होइन हजुर? थल पनि लरी हिँड्न नसकेर मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति
सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी लामो दूरीलाई छोटो दूरीमा हामी सबैलाई वचन र शिक्षाले उचाइ पारेर गर्नुहुने हाम्रा अग्रज हुनुहुन्छ सुशीला धमला म्याम हजुर र रेशमा केसी म्याम हजुरलाई पनि उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी अग्रज अगुवालाई हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुहुने लिडर सर म्याम हजुरहरू र वाद्यवादन सर हजुरहरू र आजका महिमा सञ्चालिका म्याम हजुरहरू र जति पनि ईश्वरले चुनेर ल्याउनुभएका आत्मिक सन्तानहरूलाई एकै मुष्टमा उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो आफ्नै श्रीमतीको कारणले गर्दाखेरि र मलाई गरम चङ्गाइ गरिदिनु भयो हाम्रा अग्रज सुशीला धमला म्याम हजुर, उहाँलाई फेरि पनि उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरै श्रीमती मेरो म्याम हजुरले र मेरो बुहारी हुनुहुन्छ इन्दिरा पुलामी म्याम हजुर, उहाँहरू जहाँ जे जस्तो अवस्थामा भए पनि उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र म गवाईतर्फै जान चाहेँ। र अब मैले ईश्वर चिनेको त मेरो श्रीमतीको कारणले। श्रीमती पहिले हामी अब शरीर एक थियो भने रोग भने अनगिन्ती थियो, धेरै रोग थियो र उहाँलाई डाक्टर धामी झाँक्री अनेकौँ कहाँ कहाँ पुर्याएन, के के गराएन, सबै भ्यालीभरि सबै नै घुमायो, सबै ठाउँ गऱ्यो, तर केही रोग भन्ने पत्ता लाग्न सकेको थिएन। रोग के हो कसो हो के अहिलेसम्म पत्तै लागेन। अनि जुन दिन हामीले रोमी 10:9 इन्कार गरेर त्यो दिनदेखि हाम्रो अहिले म्यामको जति पनि शरीरमा भएको रोग सबै येशू मसीहमा हट गरेर अहिले भला चङ्गा गरेर कार्यकाल गर्नेको योग्य पनि बनाइदिनु भयो पिता। यसमा पनि हजुरलाई अनेक धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यतिखेर हामी अब म्यामलाई लिएर हामी धामी कहाँ, अब त्यतिखेर त अब संसारिकमा हुँदाखेरि धामी भन्थ्यो होइन, झाँक्री भन्थ्यो। हामी झाँक्री कहाँ पनि गयो र झाँक्रीमा गएर म्याम हजुरलाई देखाउँदाखेरि अब माता आउनु लागेछ, माता उतार्नुपर्छ भन्ने अब हामीलाई सल्लाह दिनुभयो। अब त्यतिखेरकोमा हामी ठिक छ अब राम्रो हुन्छ भन्दै त्यो पनि गरौँ न त भनेर अब माता उतार्नको लागि उसलाई अनेकौँ गऱ्यो, नाकमा धुप सुँगाउने, या गर्ने वा गर्ने, दुनियाँ गर्ने गऱ्यो भन्दा केही जस्तो जस्तो। अनि त्यहाँबाट त अनि एउटा बुट्टी बाँध्नुपर्छ भने बुट्टी बाँध्न लगायो उहाँलाई। त्यतिखेरकोमा संसारिकमा अब के थाहा अब होइन, अब धेरै प्रतिमा अब विश्वास त उतै नै हुन्थ्यो। अनि त्यहाँबाट त उसलाई बुट्टी बाँध्नुपर्छ भनेर बुट्टी बाँध्न लगायो। बुट्टी बाँध्यो, झन् घरमा आयो बुट्टी बाँधेर आएको बेलुका त झन् उसलाई त त्यति गाह्रो भयो कि अति गाह्रो भयो, थाम्नै नसक्ने गाह्रो भयो। के गर्ने त अनि अब झन् त्यो गाह्रो त्यस्तै भयो। अनि त्यहाँबाट अब म्याम हजुरहरूले अब कहाँबाट अब सुसमाचार सुन्नुभएछ, उहाँहरू अनि आएर यो उत्साहित हुनुभयो र दुई चार दिनपछि उहाँहरूले ग्रहण गरिदिनु भयो। जुन दिन ग्रहण गरे त्यो दिनदेखि येशू मसीहमा सबै रोग जति त्यो बुट्टी सुट्टी सबै फालिदिएर येशू मसीहमा हट गरेर भला चङ्गा पारेर अहिले कार्यकाल गर्नेको योग्य बनाएर अगाडि बढाइरहनु भएको छ पिता। यसमा पनि हजुरलाई निम्ति धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अब म थोरै अब इन्डियाको गवाई जोड्न चाहेँ। अब म पनि अब हर साल अब म इन्डियाकै कार्यकालको लागि म पनि इन्डियातिर गएको थियो र अब इन्डियाको ठाउँमा पनि अब महिमा छ भन्ने सुनेको त थियो, तर कहाँ छ के छ भन्ने कुरो त्यो अब थाहा पत्तो थिएन। तर पनि मैले अब ईश्वर परमात्मा परमेश्वरको वचनमा पनि भन्नुभएको छ नि, हे मेरो सन्तान, तिमीहरूले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछौ भनेर जो वचन मैले उ गरेपछि मैले उहाँ गएर पनि मैले कन्ट्याक्टमा बसेर अनि मैले म्याम हजुरलाई भन्नु, म्याम हजुर कतैबाट मलाई यहाँको महिमाको नम्बर कहीँ ऊ छ भने मलाई मिलाइदिनुहोस् न भने। अनि म्याम हजुरले भन्छ म एकचोटि पोखरा गएपछि म हजुरलाई नम्बर दिलाउनेछु भनेर। अनि फेरि मलाई म्याम हजुरले पोखरा गएर मलाई त्यो नम्बर प्राप्त गरिदिनु भयो, मलाई दिनुभयो। त्यो नम्बर खोजेर मैले उहाँ पनि म इन्डियाकोमा पनि म महिमा हाम्रो उहाँ अब जो इन्डियामा जो हुनुहुन्छ अहिले भरत सर हजुर, उहाँलाई पनि टाढैबाट भए पनि उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र भरत सर कहाँ म उत्साहित भएर उहाँ मैले गवाई वचन भन्ने योग्यको पनि उहाँ बनाइदिनु भयो, गवाई वचन भन्नु पाएँ, भजन गाउन पाएँ, उहाँ पनि उत्साहित हुन पाएँ। यो पनि ईश्वरकै योजना, ईश्वरले दिएको प्राप्त गराइदिनु भयो म त्यहाँ। अनि त्यही भन्नुभएको छ वचन भने खोज त पाउनेछौ, माग त पाउनेछौ, खोज त भेटाउँछौ, ढोका ढल्काउनु त तिमीहरूको निम्ति खोल्छ। त्यही भएर मैले पनि त्यतिखेर पनि माग्यो, मैले पायो, खोज्यो, मैले त्यो खोज्दा पनि भेटायो। अब नभएको कहाँ छ के छ भन्ने कुरो थाहा थिएन, तर पनि मैले खोज्यो, तर त्यहाँ म पुग्न सफल भएँ र त्यहाँ मैले महिमा गर्ने पनि मलाई योग्य बनाउनु भयो परमेश्वर पिताले। यसमा पनि हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र एउटा छोटो गवाई जोड्न चाहेँ। अब म कार्यकालकै व्यस्ततामा हामी अब अलिकति किचनमा गर्ने काम गर्ने मान्छे, किचनमा हामी व्यस्ततामा काम गरिरहेको थियो। त्यस्तै गर्ने क्रममा एकजना भाइ बाहिर अब यस्तै भाँडा मसाउने काम गर्थ्यो, यताउता गर्ने काम गर्थ्यो। उसलाई अचानक के भएछ भने अचानक ऊ ढलेछ बाहिर, सिधै ढलेर मुखबाट फिच काटेर लाल सिँगान भएर भ्याक्रै पुरा भयो। अनि त्यहाँदेखि सबैजना त्यहाँ डरायो। डराएपछि अनि त्यहाँबाट अनि मलाई पनि ट्याक्कै म किचनमा अब आफ्नो काम अब अर्डर निकालिरहेको थिएँ, ठ्याक्कै मलाई पनि खबर आयो। खबर आउँदाखेरि म के भएछ भनेर यसो हेर्नु आयो, ढ्यात्रा गरेर रहेछ। अनि मैले पनि हे पिता, यो के भएको, यो हजुरले गर्भमा हजुरले रचना गरेर उ गर्नुभएको, हजुरको सन्तान हो भने हजुरले यसलाई जसरी हुन्छ यो दुष्ट शैतानले गरेको यसलाई यसरी मसीमा हट गरिदिनुपर्छ पिता हजुरले, यो बालकलाई हजुरले सकुशल उद्धार गर्नुपर्छ, सकुशल हुनुपर्छ भनेर मैले यसरी आत्मामा उ गरेर मैले एकछिन प्रार्थना गरेँ। 2 मिनटको अन्तरालमा ऊ ठाडो भएर उहाँ गएर कुर्सीमा बसेर हावा खाने योग्य भयो। हे परमेश्वर पिता कति महान हुनुहुन्छ। हामीले आत्मादेखि हामीले चाहेर माग्यो भने सबै ईश्वर परमात्माले पुरा गरिदिनुहुन्छ। हुन्छ त हुँदैन हजुर? यसमा पनि ईश्वर परमात्मा पिता हजुर आउनु निम्ति धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मेरो आफ्नो गवाही जोड्न चाहियो। अब मेरो शरीरमा पनि अब रोग त अब मैले त अब ईश्वर चिन्ने त मेरो जीवनमा त्यही कारणले हो, तर पनि ममा पनि धेरै थियो रोगहरू थियो। ममा एलर्जीको यस्तो रोग थियो कि मसँग मैले 13-14 वर्ष अगाडिदेखिको मेरो त्यो रोग थियो एलर्जीको। मैले यो गवाही अहिलेसम्म भनेको पनि थिएन र मेरो घर परिवारमा अहिलेसम्म यो गवाहीको यो बारेमा यो उमा मलाई अहिलेसम्म थाहा पनि छैन घरमा। मलाई यति एलर्जी थियो कि यति उ थियो। मलाई एउटा इन्डियामा पाउँथ्यो एउटा झोलको दबाई पाउँथ्यो, जालिम रोशन भन्ने दबाई। त्यो दबाई जब छालामा स्किनमा हालेपछि त्यो पुरै जलाइदिन्थ्यो, त्यस्तो दबाई हुन्थ्यो, त्यति डेन्जर दबाई हुन्थ्यो। मैले मेरो एलर्जीमा त्यो दबाई हालेर मैले 6-7वटा सिसी मैले सकाएँ, तर पनि केही भएन, जस्ताको तस्तै दबाई, जस्ताको तस्तै जस्तो ऊ छ त्यस्तै नै छ। तर पनि मैले जुन दिन म यहाँ रोमी 10को 9 अङ्गीकार गरेर म जुन दिन भवनमा मैले पाइला टेक्यो, ईश्वर परमात्मालाई मैले चिन्न सफल भयो, त्यो दिनदेखि मैले अहिलेसम्म मेरो त्यो एलर्जी भन्ने कुरो मेरो सम्पूर्ण यस शरीरमा जहाँ मेरो एलर्जी थियो त्यो एलर्जी अहिले नाम निशाना एउटा थोपो पनि छैन। यो गवाही मैले अहिलेसम्म भनेको पनि थिएन र मेरो घर परिवारमा पनि थाहा छैन कि मलाई यस्तो थियो भन्ने कुरो। आज म यहाँ स्टेजमा बसेर ईश्वरले मलाई आत्मामा हालिदिनु भयो, सन्तान यो गवाही बोल तिमीले भनेर आज मैले बोल्ने योग्यको बनाइदिनु हो, बोल्न पनि चाहियो र यसमा पनि पुरा पिता हजुर आउनु निम्ति धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र अब धेरै लामो टाइम त लिन चाहेन। यसै गर्दा अब म जति पनि मेरो यस गवाहीले, जति पनि गवाही र वचन शिक्षाले हजुरहरू सम्पूर्णलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाही शिक्षाले पनि मलाई आशिष पाएँ, मेरो घर परिवार मेरो छरछिमेकी सम्पूर्ण आशिष भइसक्यो भन्दै हजुरहरूसँग बिदा चाहन्छु। र एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म ईश्वर परमात्माको जय जयकार गरेर अघि बढ्ने योग्यको बनाइसक्नु र गर्ने पनि छु। र यसै बेला हजुरहरूसँग पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त आज हामी सबैजना बुधबारको बसाइमा छौँ र अन्य भाषाको दिन सिक्न र सिकाउने दिन, यसको लागि पनि ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र थोरै भजनबाट नै उत्साहित हुन चाहन्छु, ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। उकाली बाटो नधाउँदै पापको बोझ लिएर, उकाली बाटो नधाउँदै पापको बोझ लिएर, सुखले बाँचौँ संसारमा बहुतैको जीवन लिएर, सुखले बाँचौँ संसारमा बहुतैको जीवन लिएर। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु म भाइ हो कसरी, सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु म भाइ हो कसरी। नेपाल हाम्रो देश कति राम्रो मसीले पाइला टेकेर, नेपाल हाम्रो देश कति राम्रो मसीले पाइला टेकेर। हो कि होइन हजुर? हाम्रो मसीह येशूले टेकेको पाइला होइन, नेपाल हाम्रो देश कति राम्रो त भजनद्वारा पनि यसरी लेख्नु भएको छ नि। ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरेर हाम्रा यस शाखाको पनि जो अग्रज म्याम सर हजुर हुनुहुन्छ, पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूको समस्त घर परिवार शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर आफूले मात्रै उद्धार पाएर भएन, सबैलाई उद्धार गर्छु सुधार गर्छु भनेर यस शाखामा पनि सत्यको दियो ल्याएर बाल्न जो सफल हुने सुशीला धमला म्याम हजुर साथै नानु रेशमा केसी सम्पूर्ण घर परिवारमा एकैमुष्टमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर आज म्याम हजुर पोखरा जानुभएको छ, पोखराबाट पनि राजघाट सरलाई जानुभएको छ र बुवाको पनि तिथि वर्ष दिनको काम पनि छ र साथै राजघाटको सर म्याम हजुरको उहाँ महिमा पनि उत्साहित हुनको लागि पनि उत्साहित गराउनको लागि पनि जाँदै हुनुहुन्छ हाम्रो म्याम हजुर। र सम्पूर्ण सर म्याम हजुरलाई दर्शन नमस्ते सुनाइदिनु भन्नुभएको छ। सुशीला म्याम हजुरको तर्फबाट पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु भन्दै परमात्मा परमेश्वर पितालाई फेरि पनि म गिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरेर आजको यस बुधबारको महिमा चलाउनु हुने सञ्चालिका दुवै म्याम हजुरलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर भजनलाई उत्साहित गर्नुहुने सरहरूप्रति पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर सम्पूर्ण ईश्वरको सन्तानहरूमा पनि एकै मुष्टमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वर पिताले आज वचन शिक्षामा चुन्नुभयो त जे जति बोल्ने हुन्छ पिता मेरो मुखलाई इस्तेमाल गरेर स्वयं हजुरले विराजमान भएर बोल्नु हुँदैछ भन्दै परमात्मा परमेश्वर पितालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र पिता शुभको समाचार त मैले धनमाया मगर म्याम हजुरले सुनाउनु भयो र शुभको समाचार सुनाउनु हुने म्याम हजुरलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर ग्रहण चङ्गाइ गरिदिनु हुने यसै शाखाका महान अग्रज जो हाम्रो सम्पूर्णको अग्रज म्याम हुनुहुन्छ सुशीला धमला म्याम हजुरले ग्रहण चङ्गाइ गरिदिनु भयो, उहाँलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु भन्दै परमात्मा परमेश्वर पितालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरेर परमात्मा परमेश्वर पिताले हामीले चुनेको दिन नहुने रहेछ र पिताले स्वयं चुनेर यस राज्यमा लिएर आउनुभयो, किनकि शुभको समाचार सुनेको 5-6 महिना त अगाडि नै बहिनीको मुखबाट सुनेको थियो धनमाया मगर बहिनीको मुखबाट, तर विश्वास भनेको लागेकै थिएन होइन। र ईश्वरले यसरी चुनेर ल्याउनु पर्ने रहेछ, हामीले चुनेको दिन नहुने रहेछ र परमात्मा परमेश्वर पिताले चुनेको दिनमा आउनुपर्ने रहेछ र ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरेर घर परिवार र बच्चाहरूको कारणले आफ्नो शरीरमा पनि अनगिन्ती समस्या थियो, शरीर एक भए पनि हजारौँ समस्या थियो। अनि त्यसपछि बच्चाहरूको कारणले नै चिन्न पुगे। विशेष गरेर भन्नुपर्दा ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरेर बच्चाहरूलाई पनि एकदमै हस्पिटल लगिराख्नुपर्ने, महिना दिनमा सानो बाबुलाई पनि यस्तै ज्वरोहरूको समस्या एकदमै आइराख्ने, बेलुका बेलुका ज्वरो आउने, चार बेलुका एउटा चारो हस्पिटल थियो प्राइभेट, त्यसमा दौडाइराख्नुपर्ने। आज परमात्मा परमेश्वर पिताको राज्यमा आफूले ग्रहण गरे र रोमी 10को 9 अङ्गीकार गरे, बच्चाहरूलाई पनि रोमी 10को 9 अङ्गीकार गर्नलाई त्यस दिनदेखि बच्चाहरूमा भएको समस्या पनि आज पत्तै नै, कता गयो के भयो यो समस्या छ र भन्ने आज त्यो महसुस हुन्छ। र सम्पूर्ण समस्या येशू मसीहको नाममा परमात्मा परमेश्वर पिताले धोई पखाली गरेर एकदम बच्चाहरूलाई टलक्कै टल्काएर राख्नु भएको छ। ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र त्यसै गरेर आफूमा पनि अनेक गिन्ती समस्या थियो, आँखाको समस्या एकदमै केही टेन्सनहरू पऱ्यो भने निद्रा नलाग्ने, रातमा निद्रा नलागेपछि निद्राको औषधि खाएर सुत्नुपर्ने र एकदमै मुटु धड्कनहरू बढ्थ्यो टेन्सनहरू भयो भने। र त्यसै गरेर आँखाको समस्या र एकदमै विशेष गरेर त एकदमै घाँटीमा टन्सिल हुने, महिनामा 2-3 चोटि टन्सिल हुने, अब एकचोटि दबाई ल्याएर खाएपछि फेरि पनि हुन्छ कि भनेर एकदमै स्टोक दबाई ल्याएर राख्नुपर्ने, एकदमै महिनामा 2-3 चोटि त एकदमै टन्सिल भइराख्नु राख्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। त्यो समस्याबाट पनि आज परमात्मा परमेश्वर पिताले उठाउनु भयो, नचाउनु भयो, हँसाउनु भयो। एकदमै हरेक समस्या थियो, पाइल्सको समस्या थियो, मुटुको, आँखाको, घाँटीमा एकदमै टन्सिलको समस्या, शिरदेखि पाउ, पाउदेखि शिरसम्म टाउको दुख्ने समस्या थियो, माइग्रेनको समस्या, हरेक समस्यालाई एक एक गरेर परमात्मा परमेश्वर पिताले मेरो छोरी तिमीहरूको समस्या मलाई दिऊ र मेरो राज्यमा तिमीहरू आऊ, उत्साहित हौ, मेरो महिमा गर, तिमीहरूको समस्या हटाउनेवाला र तिमीहरूलाई खुसी र आनन्दित दिनेवाला म छु भन्नुहुने परमात्मा परमेश्वर पिताले आज वचनमा त हरेकलाई सीमित राख्नु भएन, साथै मलाई पनि राख्नु भएन। वचनमा जस्तो वचनमा दिनुभयो परमात्मा परमेश्वर पिताले आज एकदमै गवाईमा पनि सम्पूर्ण सन्तानहरूलाई दिएर देखाउनु भएको छ। साथै मलाई पनि शिरदेखि पाउ, पाउदेखि शिरसम्म हरेक समस्या मसीह येशूको नाममा हटाएर शिरदेखि पाउ, पाउदेखि शिरसम्म भला र चङ्गा राख्नु भएको छ। यसको लागि ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। र सर हजुरलाई पनि त्यस्तै गरेर ग्यास्ट्रिकहरूको समस्या, ढाडको दुख्ने समस्या थियो, त्यो समस्या पनि येशू मसीहको नाममा हटाएर आज उहाँ सर हजुरलाई भला चङ्गा राख्नु भएको छ। ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह।